अन्तत सामाजिक अभियन्ता आशिका तामाङ 20,000 ढलौटीमा हिरासत मुक्त भए सँगसँगै अर्को यस्तो खबर बाहिरियो।
हेलो हाई नमस्कार, म ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शक महानुभावहरू, हामी महत्त्वपूर्ण कुराकानीहरू गर्नेछौँ, तपाईँहरूको माझमा राख्नेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। 18 दिनको हिरासतको बसाइ पश्चात हाम्रो सामाजिक अभियन्ता आशिका तामाङ हिजो मात्रै हिरासत मुक्त आउनु भएको छ। 20,000 ढलौटीमा भक्तपुरबाट उहाँ हिजो छोडिनु भएको हो। ढलौटी भनेको चाहिँ कस्तो हुन्छ भने जुन ढलौटीमा छोड्छ, अदालतले छोड्नको लागि आदेश दिन्छ कुनै पनि थुनुवालाई, र त्यहाँ चाहिँ अझै पनि अनुसन्धान भइरहेको हुन्छ। उहाँलाई तारिकमा बोलाइन्छ, फेरि अझ ठोस प्रमाणहरू जुटेको आधारमा चाहिँ फेरि पनि थुनिन सक्ने सम्भावना चाहिँ हुन्छ है। हिरासतबाट ढलौटीमा रिहा हुने बित्तिकै म चाहिँ कानुनी दायराबाट चाहिँ म मुक्त भए, फ्री भए भन्ने चाहिँ हुँदैन। यो कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुगोस्। दर्शक महानुभावहरू, हिजो हिरासतबाट मुक्त हुने बित्तिकै आशिका तामाङले आफ्नो घरमा रहेका दुई बच्चालाई चाहिँ भेटेकी छिन्, गएर चाहिँ अँगालो मारेकी छिन्। एकदमै एउटा यो म नि भन्न चाहन्छु कि म ठुल्ठुला मन्त्रीज्यूहरूलाई, ठुल्ठुला नेताज्यूहरूलाई उहाँहरूको हातमा हत्कडी हुँदैन, थुनुवाको पहिरन लाइँदैन, लगाउन दिँदैन, प्रहरीले लगाइदिँदैन। तर सामान्य व्यक्तिलाई चाहिँ प्रहरीले समात्यो भने ठुलो अपराध गरे चाहिँ थुनुवाको लुगा लगाइदिन्छ, हातमा हातकडी हुन्छ। जस्तै एउटा कुराकानी गरौँ, हिजो अस्ति भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई प्रहरीले समातेको थियो। त्यहाँनिर हामीलाई थाहा छ कि तपाईँ पनि सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ भने र रवि लामिछाने मात्रै नभएर मैले खासै नराम्रो चाहिँ भन्न खोजेको होइन है, अन्य नेताहरूलाई पनि कुनै थुनुवाको ड्रेस लगाइँदैन, थुनुवाको लुगा लगाइँदैन, तर हातमा हातकडी पनि लगाइँदैन। हिजो अस्ति रवि लामिछानेलाई हातमा हातकडी लगाएको थियो? थिएन नि। तर सामान्य व्यक्ति एउटा सामाजिक काम राम्रो, समाजको लागि राम्रो काम गर्दै आएकी आशिका तामाङमाथि, एउटा सामान्य व्यक्ति, सामान्य महिलामाथि चाहिँ हातकडी ठुलो अपराध गरे चाहिँ थुनुवाको लुगा लगाइएको थियो। यसमा तपाईँहरूको भनाइ के रहन्छ? आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। मैले केही दिनदेखि यता तपाईँहरूलाई न्युजहरू सम्प्रेषण गरी सार्वजनिक गरिराख्दाखेरि चाहिँ, मैले भिडियोलाई निर्माण गरिराख्दाखेरि चाहिँ पूर्वी पहाडी भूभागबाटै केही दिनदेखि यता भिडियोहरू सम्प्रेषण गरी सार्वजनिक गरिराखेको छु। दर्शक महानुभावहरू, यो कुराहरू पनि जानकारी गराएँ तपाईँलाई। र तपाईँलाई आशिका तामाङ कस्तो लाग्छ, आशिका तामाङले गरेको काम कस्तो लाग्छ, मुनि कमेन्ट बक्समा आफ्ना अमूल्य स्वतन्त्र विचारहरू चाहिँ लेख्न भने नभुल्नुहोला। आशिका तामाङले गरेका कामहरूप्रति धेरैले राम्रो कमेन्टहरू पनि लेख्ने गर्नुभएको छ र तपाईँ कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न भने नभुल्नुहोला। आजको बसाइबाट म ज्ञावरण बिदाउन चाहन्छु। तपाईँको आजको दिन शुभ बितोस्, सबैको जय होस्।